फेरि हाँस्यो, पमी हाँस्यो। ल ल ल
के गर्नु
ल ल,
यस्तो होइन है।
किन मरी मरी हाँसेछ त?
अनि अब के के कुरो गर्छ अनि दङ परेर हाँसिहालेँ आमा।
माइली छोरी आउँदैछ भनेर खुसी भएको हो कि क्या?
माइली छोरी आउँदैछ भनेर खुसी मानेको।
ए ल ल, आइपुग्नु लागिसक्यो होला।
अनि ल ल खुसी नै छु म।
आमा कता हिँड्नु भएको? मैले त भित्रै छ भनेको त यता आउनु भएको रहेछ। खुट्टा दुख्यो? सर्पहरू हुन्छ अलि यता, के अरे झार नभएकोपट्टि हिँड्नु। यता आउनु, यता आउनु। एकछिन पर्खिनु है, म आउँछु। त्यहीँ बस्नु, म आउँछु। लडिन्छ फेरि। घाम कस्तो चर्क्या।
भनौँ
ऊ माइली दिदी आएछ।
ओहो, मेरो छोरी माइली आएछ है, आइपुगेछ।
आऊ त।
ल अब
दिदी आइसकेछ। ओहो, आइपुग्यो माइली दिदी।
माइली छोरी आइपुगेछ।
ल लडियो ल, कति झुमिया हो आमा छोरी।
बल्ल बल्ल भेट भएको थियो है।
ल जाउँ जाउँ अब यताबाट जाउँ।
ल
लडियो ल नि फेरि।
भित्र
ल आऊ आऊ,
ल
ल ल आऊ यता आऊ आमा, माइली दिदी आऊ। गर्मी छ ल।
लास्टै गर्मी।
चिसो लिएर आएछ दिदी। म किनिहाल्थेँ त, किन ल्याउनु पर्थ्यो त?
अनि यस्तो घाममा खानुपर्छ भनेर ल्याएको नि।
जे भयो नि आमाको निउले मैले नि खानु पाउने भयो है। रेडबुल पनि रहेछ, खाइहाल्नु पऱ्यो त। म गिलास लिएर आउँछु, आमा छोरी गफ गर्दै गर ल।
ल
गरै भन्न आउँछ अब आफूभन्दा ठुलो मान्छेलाई पनि अब हजुर तपाईँ भन्न त सानोदेखि अब बानी परेन।
बानी परेन।
नेवारको छोरी भएर के प्यार है, मेरो आमा नेवारनी प्योर भएर शुद्ध बोल्न आउँदैन। म गिलास लिएर आउँछु है, खाने चिसो गफ गर्दै गर आमा छोरी।
ल ल
ए यहाँ उता लगेको थियो सफा गर्न, टेबल उता लगेको थियो। आमालाई चाहिँ मालदिले हालिदियो नि त रेडबुल चाहिँ। रेडबुल अहिले खाने कि चिसो होला फेरि के हो त, खोकी लाग्छ।
फ्रिजमा राखेर ए फ्रिजमा राखेको थिएन। फ्रिजमा राखेँ,
म चिसो हाल्छु,
फ्रिजमा राखेको चिसो होला।
भरिराखेँ नि त्यो एउटा खाने त होला नि।
चिसो होला।
छोरी ल्याएको खुसी।
ए पुरस्कार पाउँछ अरे भन्थे।
ए गरिम भयो बेसरी। पानी मिसाएर खाने हो तिमी यसमा? पानी ल
किन मिसाउनु पानी?
मिसाउने हो कि भनेर सोधेँ। अब
पानी मिसाउनु
च्यास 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 च्यास
ठोकौँ ठोकौँ आमा तिनजना च्यास।
तिनजना ठाउँ हाँसेर मर्ला।
कहिले नगरेको त्यति।
ल
त्यहाँ निस्किन्छ के भन्थ्यो
आया छाती दुखेर मर्न आँटेछ। के गर्नु, छोरीहरू देख्यौँ न कस्तो खुसी भएको छ त। अनि के गर्नु,
ल खाऊ खाऊ। अनि माल दिदी के छ त हालखबर? खुसीले हालखबरै सोधेन त है। म त बिहानदेखि बिहान त आउँदैन होला भनेर कस्तो म त भातै नखाएर बसिरहेको नि।
भात भएको छ नि।
साँच्चीकै म खानै मन लागेन।
कतै यता जान्छ उता जान्छ उता जान्छ यता जान्छ।
आउने भने। अनि त्यहाँदेखि फेरि बच्चा स्कुलमा पुऱ्याएर अनि कान्छीलाई फेरि कान्छी उता जान्छु भन्थ्यो, आज नजाने रे मामा बस्दैन रे, आज म एकछिन गएर आउँछु मामा भन्नु होला भनेर जाऊ जस्तो गएर आउँछु।
अनि अरू के सबै ठिक छ?
सबै ठिकै छ। अरू त के बेटीको हेर्नु मिल्दैन। बेटीको होइन, म हिजो अस्ति त झन्डै त लङ्गर भइसकेको थियो।
के भयो
फेरि हिजो घाममा तेल लगाएर सेक्दै अस्ति बाबुले ठोकिदिएको थियो, यो नचल्ने यो यत्रो लुम्से यत्रो लुम्से भयो।
के भयो लाग्यो क्या अरे?
खोइ लागि के हुन्छ भने कहिले लगालाई पनि हुन्छ कि के हुन्छ के हुन्छ भने है। त्यो के
है
अब म यत्तिकै हुने भयो भन्नु ठानेको।
मेरो त हात नदुखेर अस्ति आमामा
त्यो बिना भरे हिजो ज्वाइँ आउनु भएको त, ज्वाइँ आउँदा आउँदा बेसी बेसी अहिले हिँड्नु थालेपछि
यो हात है, यो हात मेरो यहाँबाट यो मात्रै दुख्थ्यो, यहाँबाट चाहिँ अस्ति अनि बसिराख्यो। अनि बेलुका फेरि बुढोलाई के अरे दुख्यो अरे बिचरा, माया लाग्यो कि है। अब दिनभरि दुःख गरी हिँड्नु पऱ्यो। अनि अब के गर्नु त, अनि राति उठेर दुख्यो भने मनले मानेन नि त है। अनि तेल दलिदियो अलिअलि, थिचिदिएको कि, अनि थिचिदिएको त भोलिपल्ट त यो त बुटुङ टुङ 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 लाएर के अरे यो यत्रो भएको भने सुन्निएर।
ला चिसो
सुन्यो
तर यो चिसो खानु हुँदैन भन्छ, तर गरिबमा खानु मन लाग्छ है, कहिले कहिले खाँदा त केही पनि हुँदैन होला। अनि माली दिदी अब अरू कुरा भन न, के के छ? अनि भिनाजुलाई कस्तो छ?
ठिकै छ।
अनि गाउँमा कहिले जाने भने?
दिवालीमा सिटीमा
कहिले हो त्यहाँले चाहिँ?
28 29 गते होइन
26 गते भनेर लाग्थ्यो मलाई,
ए
30 गते सिटी,
26 गते भन्ने लाग्थ्यो मलाई।
ए
30 गते
30 गते।
आमाको कपाल यता आएछ, गफ गर न।
हार्नु त भयो
अनि के गर्नु अन्त? अब म त यसो भन्ने, अब मेरो दुईवटा छोरी यता काठमाडौँमा थियो, भेटौँ भेटौँ जस्तो लागेर भेट्छ भेट्दैन, बल्ल बल्ल भेट भयो भन्ने।
चिट्टा त्यो भन्ने त भनिसक्यो।
ए अनि आफू अब हिँड्नु सक्दैन, कुर्ती भएको छ, आँखा पनि देख्दैन, काउल कुरो हुन्छ, घुँडा दुख्छ, उठ्नु सक्दैन, बल्ल बल्ल उठ्नुपर्छ। त्यही
ल म चाहिँ एकछिन बाहिर खाजा बनाउन जान्छु है।
ल।
चिसो पनि लिएर यो यहीँ होस् कि चिसो थप्ने होला?
भयो।
नथप्ने? ए यसलाई पनि लिएर जान्छु।
चिसो खानै हुँदैन नि, चिसो हरहर लाग्छ, नखाउँ भने खाए सधैँ सधैँ।
ग्यासीले होला नि छोरी, तिमीहरू त त्यस्तो भन्छ, मलाई झन् कस्तो होला त नि।
हो नि आमा, आमाको उमेरसम्म हामी बाँच्दैन होला।
पहिलाको जस्तो खानेकुरो अहिले छैन।
त्यही त आमा, पहिला पहिला साग सब्जी सबैमा औषधि राखेको हुँदैन थियो, जेमा पनि गाईको मल राख्थ्यो, अहिले त जेमा पनि औषधि राखेको हुन्छ। आमा, हामी गफै गफमा भुलेर बसेछ, अब बहिनी कहाँ गएछ हेरेर आउँछु ल।
दिदीबहिनीको माया एकैछिन नदेख्दा पनि वर्ष दिन नदेखे जस्तै गर्छ।
कहाँ गएछ भनेर त यत्रो बेर के के पकाएर बसे हो यत्रो बेर?
खाजा बनाएको नि, मेरो दिदीलाई न्यास्रो लागिसक्यो क्या हो एकैछिन।
लाग्दैन त।
मम्मीलाई छोडेर आइदिएको।
मम्मी उतै छ।
ए ल ल, पाक्दैछ दिदीलाई मिठो मिठो खाजा खुवाउनु लाग्यो। ल जाऊ, म लिएर आउँछु ल। के गर्ने, दिदी पनि अचम्मकै छ। अब हप्ताको एकचोटि त भेटिन्छ, त्यही पनि एकछिन नदेख्दा कति नभेटेको जस्तो भएर न्यास्रिन्छ हो। गरेँ म।